ल, हामीले सुनेको पढेको इतिहासले के भन्छ भने सन् 1960मा राजा महेन्द्रले देशमा अस्थिरता बढ्यो, अब देश बचाउनै पर्यो भनेर पञ्चायत व्यवस्था ल्याए, हैन त? यो नै हो हामीले सुन्दै आएको आधिकारिक कथा। तर के यो कथा यति मात्रै हो त? कतै यो कथाको एउटा एकदमै महत्त्वपूर्ण पाटो हामीबाट लुकाइएको त छैन? सोच्नुहोस् त, देशको राजनीतिमा यति ठूलो उथलपुथल हुनुको पछाडि कतै एउटा दुर्गम गाउँमा भएको विद्रोहको हात थियो कि? आज हामी यही लुकेको बिर्सिएको सम्बन्धको पर्दाफाश गर्नेछौँ।
ल, अब यो कथाको जडसम्मै पुगौँ है त। हाम्रो कथा सुरु हुन्छ तत्कालीन पश्चिम 1 नम्बर भनेको अहिलेको धादिङ र नुवाकोट क्षेत्रबाट। यहाँ विद्रोहको आगो दन्किनुभन्दा धेरै धेरै पहिलेदेखि नै दमन र अत्याचारको भुङ्ग्रो भित्रभित्रै सल्किरहेको थियो।
यो दमनको मुख्य जड थियो जागिर प्रथा। अब यो के हो त? यो एउटा यस्तो व्यवस्था थियो जहाँ तामाङ समुदायको पुर्ख्यौली जमिन, उनीहरूकै जग्गा उनीहरूबाट खोसेर राज्यलाई सेवा गर्ने ठूलाबडाहरूलाई जागिरको रूपमा दिइन्थ्यो। सोच्नुहोस् त, कस्तो अवस्था! मतलब आफ्नै भूमिमा उनीहरूलाई पाहुना जस्तो पराई बनाइयो।
दमनको एउटा तह मात्र थिएन, अर्को पनि थियो, बिर्ता प्रथा। यसले त झन के गर्यो भने जमिनदारहरूलाई कर नै तिर्नु नपर्ने गरी जमिन दियो। अब कर तिर्नु नपरेपछि उनीहरूको शक्ति त झन बढ्ने नै भयो, हैन र? यसले स्थानीय समुदायलाई झन गरिबी र शोषणको दलदलमा फसायो। छोटकरीमा भन्दा जागिर र बिर्ता यी दुईटै प्रथाले स्थानीय जनतालाई आफ्नै भूमिबाट बेदखल गरेर भूमिहीन बनाइरहेको थियो।
र यो शोषण केवल आर्थिक मात्र थिएन, यो त कानुनी रूपमै सही थियो। सुन्दा पनि कस्तो अचम्म लाग्छ, होइन? पुरानो मुलुकी ऐनले त तामाङहरूलाई मासिन्या जात भनेर वर्गीकरण गरेको थियो। मासिन्या भनेको के? दास बनाउन मिल्ने जात। यो त उनीहरूको पैसा, जमिन मात्र होइन, उनीहरूको पहिचान र आत्मसम्मानमाथिकै सबैभन्दा ठूलो र सिधा प्रहार थियो।
अब कल्पना गरौँ त, 1950को दशकमा उनीहरूको दैनिक जीवन कस्तो थियो होला। सित्तैमा भारी बोक्नुपर्ने, मतलब बेगारी गर्नुपर्ने, अलिकति बचेको जग्गा पनि अनेक कानुनी दाउपेच लगाएर खोसिन्थ्यो। अनि जमिनदारको कहिल्यै तिरेर नसकिने ऋणको पासोमा त छँदै थिए। कतै गएर उजुरी गरौँ, आफ्नो कुरा राखौँ भन्दा उनीहरूको आवाज सुनिदिने कोही पनि थिएन।
तर अत्याचारले जब आफ्नो सीमा नाघ्छ तब के हुन्छ? प्रतिरोध जन्मिन्छ। हो, त्यही दमनको गर्भबाटै सङ्गठित प्रतिरोधको सुरुवात हुन लाग्यो।
र हरेक प्रतिरोधलाई एउटा नेतृत्व चाहिन्छ। यहाँ त्यो नेतृत्व गर्न जनताकै बीचबाट एक व्यक्ति अगाडि आए, दामान पाख्रिन। उनैले सिमखडा र रिजाल जस्ता शक्तिशाली स्थानीय जमिनदारहरूको अत्याचार विरुद्ध तामाङ समुदायलाई एक ढिक्का बनाए।
त्यसपछि त घटनाक्रमले एकदमै तीव्र गति लियो। 1959मा दामान पाख्रिनले प्रतिरोधको बिगुल फुके। हेर्दा हेर्दै 1960सम्ममा त सङ्गठित तामाङ जनताले ती सामन्ती जमिनदारहरूलाई आफ्नो गाउँबाटै लखेट्न सफल भए र ठ्याक्कै त्यही बेला त्यसको केही महिनापछि डिसेम्बर 1960मा काठमाडौँमा राजा महेन्द्रले देशको राजनीति नै हल्लाइदिने कदम चाले।
एउटा कुरा के बुझ्नुपर्छ भने यो कुनै सामान्य र्याली वा विरोध प्रदर्शन मात्रै थिएन। यो त आफ्नो खोसिएको भूमि, आफ्नो शासन र आफ्नो सम्मान फिर्ता लिने एउटा अभियान नै थियो। सायद पहिलो पटक एउटा सानो क्षेत्रमा भए पनि राज्यको त्यो सामन्ती पकड कमजोर हुँदै गएको थियो।
अब खनियाबासमा भएको यो घटनाको तरङ्ग सिधै काठमाडौँको नारायणहिटी दरबारसम्म पुग्यो। अब हेरौँ दरबारले यसलाई कसरी हेरिरहेको थियो।
दरबारको लागि यो कुनै सानोतिनो स्थानीय झगडा थिएन, बिल्कुल थिएन। उनीहरूले यसलाई सम्पूर्ण सामन्ती व्यवस्था, त्यही व्यवस्था जसमा राजतन्त्र टिकेको थियो, त्यसमाथिकै प्रत्यक्ष चुनौतीको रूपमा हेरे। उनीहरूलाई डर के थियो भने यदि आज खनियाबासमा यो सफल भयो भने भोलि त यो आगो देशभरि नै फैलिन सक्छ।
हो, यही डरको सिधा परिणाम थियो पुस 1, 2017को त्यो शाही कदम। राजा महेन्द्रले देशमा बढेको अस्थिरतालाई बहाना बनाए, जसको एउटा प्रमुख कारण खनियाबास जस्ता विद्रोहहरू पनि थिए। अनि यही बहानामा उनले जननिर्वाचित संसद भङ्ग गरे, प्रधानमन्त्री बीपी कोइरालालाई जेल हाले र सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर निर्दलीय पञ्चायत व्यवस्था लागू गरिदिए।
अब राजाले त सत्ता लिए, तर खनियाबासका ती विद्रोहीहरू जसले एउटा सपना देखेका थिए, उनीहरूको के भयो त?
नयाँ पञ्चायती सरकारको प्राथमिकता के थियो? जनताको माग सुन्ने?
सरकारले तुरन्तै ती सामन्ती जमिन्दारहरूकै पक्ष लियो। जसले आफ्नो भूमि र अधिकार मागेका थिए, उनीहरूलाई नै दबाउन सेना पठाइयो। मतलब पुरानो दमनकारी व्यवस्थालाई जसरी हुन्छ फर्काएर ल्याउनु नै सरकारको पहिलो र एकमात्र प्राथमिकता बन्यो।
विद्रोहलाई जडैदेखि उखेल्न सबैभन्दा पहिले त्यसको नेतृत्वलाई निशाना बनाइयो। दामान पाख्रिनसहित 40 जना मुख्य नेताहरूलाई पक्राउ गरियो।
र यो दमन नेताहरूमा मात्रै सीमित रहेन। 4000, सोच्नुहोस् त, 4000 भन्दा बढी तामाङ जनतामाथि मुद्दा चलाइयो। उनीहरूको अपराध के थियो? आफ्नो हक अधिकारको लागि आवाज उठाउनु। यो त सिङ्गो समुदायलाई नै तर्साएर पाठ सिकाउने एउटा प्रयास थियो।
हो, त्यो बेला विद्रोहलाई एकदमै क्रूरतापूर्वक दबाइयो, तर यसले जुन प्रतिरोधको झिल्को बालेको थियो नि, त्यो कहिल्यै पनि निभेन। यो घटनाले एउटा नमिठो तर महत्त्वपूर्ण पाठ सिकाएर गयो, अधिकारको मूल्य के हो र सत्ताले आफ्नो नियन्त्रण जोगाउन के केसम्म गर्न सक्छ भन्ने कुराको।
अब अन्त्यमा एउटा प्रश्न मनमा आउँछ। खनियाबास विद्रोह जस्ता कति यस्ता लुकेका इतिहास होलान् जसले आज हामी बाँचिरहेको नेपाललाई भित्रभित्रै आकार दिएका छन्। यस्ता बिर्सिएका कथाहरूलाई नबुझिकन के हामीले आफ्नो वर्तमानलाई साँच्चै बुझ्न सक्छौँ होला त? यो एउटा सोच्नुपर्ने कुरा हो।